सबैको फेरि मैले यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूको सबैको सङ्गम अथवा युवती विदेशमा काम गरेका कारणले त्यसभन्दा कम्तीमा।
लागि व्यक्तित्व विश्वेश्वर प्रसाद कोइरालाका विषयमा छन्। बीपी कोइरालाको विषयका विभिन्न प्रबुद्ध वर्ग।
बीपी कोइराला सन्दर्भमा जुन किताब छ त्यो चाहिँ बडा राम्रो छ। कसैले यो मैले पढ्न पाएको छैन र उहाँले धेरै मेहनत गरेर लेख्नुभएको हो। किनभने उहाँले स्कुल अफ डेमोक्रेसीमा करिब करिब एउटा किताब लेख्नुभएको थियो, अत्यन्तै मेहनत गरेर राम्रो किताब लेख्नुभएको थियो। अहिले चाहिँ नि यो किताब अत्यन्तै महत्त्वपूर्ण हुनेछ। र भाइ उदय सिंहले लेख्नुभएको किताबले नेपालमा डेमोक्रेसीको स्थिति, डेमोक्रेसी नेपाल सुदृढीकरण गर्ने काममा महत्त्व दिएको साथसाथै बीपी कोइरालालाई पनि अझ बढी राम्रोसँग परिचित गराउने काममा लाग्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। धेरै कुरा मैले भन्नु छैन यहाँ अहिले। यो दसैँको उपलक्ष्यमा हार्दिक सम्पूर्ण देशवासीहरूलाई, नेपाली तथा नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत सबैलाई हार्दिक हार्दिक दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्षको दसैँ दसैँले हामी सबैलाई कल्याण गरोस् भन्ने पनि भन्न चाहन्छु। अर्को कुरा, भर्खरै सरकार बनेको छ। हाम्रो पार्टीका एकभन्दा एक अत्यन्तै योग्य महत्त्वपूर्ण साथीहरू, धेरै पार्टीहरूलाई योगदान दिएका साथीहरू छुट्नु भएको छ। यसका लागि अब यो संयुक्त सरकार भएको हुनाले अरू पार्टीहरूसित मिलेर चलाउनु पर्ने हुनाले यसैले हाम्रा धेरै साथीहरू, महत्त्वपूर्ण साथीहरू छुट्नु भएको छ। यसका लागि म दुःखी छु। भोलिका दिनमा उहाँहरूलाई पनि अवश्य पनि सम्मान दिने विश्वास गर्दछु। र अहिले समय धेरै छैन। फेरि पनि म उदय सिंहजीलाई हार्दिक बधाई दिँदै र सबैलाई दसैँको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
पृष्ठभूमिमा।
बहुआयामिक व्यक्तित्व, स्वयंमा संस्था।